यो अवस्था चाहिँ एकदमै नाजुक छ। यो बिरामी भएर ल्याएको मैले स्वास्थ्य चौकीमा लिएर आएको। स्वास्थ्य चौकीको अवस्था यस्तो छ। स्वास्थ्य चौकी हेर्नुहोस्, स्वास्थ्य चौकीमा के पाउनु पर्यो? ए हजुर, एउटा सिटामोल खानु पर्यो हजुर, सिटामोल, पेट दुखो, पेट दुखो हजुर, पेट दुखो। यस्तो छ यहाँ। केही छ त? केही छैन। स्वास्थ्य चौकी, स्वास्थ्य चौकीको अवस्था यो छ। यस्तो हुन्छ। सरकारी कार्यालय कति बजीदेखि कति बजीसम्म बन्द हुने हो? यहाँनिर केही टाँसेको छ? छैन। पुरै बन्द गरेर तर यिनीहरू नआउनु। एन्दर्सन नमस्ते अनि welcome back मेरो भ्लगमा। आज म देख्न आउँदैछु तपाईँहरूलाई यो स्वास्थ्य चौकीमा अहिलेको कति बजेको छ? 2:49 गएको छ। म अब आएको आधी घन्टादेखि 1 घन्टा भइसक्यो। यो स्वास्थ्य चौकीमा कोही पनि मान्छे छैन। देख्न सक्नुहुन्छ सिद्धिचरण नगरपालिका वार्ड नम्बर 11 मा भएको यो ओखलढुङ्गाको स्वास्थ्य चौकी कोही पनि छैन, पुरै खाली खाली अवस्थामा। हेलो, कोही हुनुहुन्छ? यहाँ हेर्नुहोस्, कोही हुनुहुन्न, कोही हुनुहुन्न। हामी यहाँ बिरामी भएर यहाँ स्वास्थ्य चौकीमा सरसल्लाह लिन आएका छौँ। यहाँ कोही पनि हुनुहुन्न, कोही अधिकारी हुनु मान्छे रूपमा हुनुहुन्न, कासा पनि हुनुहुन्न, यहाँ कार्यालय सहयोगी पनि कोही हुनुहुन्न। यो स्वास्थ्य चौकी पूर्ण रूपले खाली छ। हेर्नुहोस् गाइस, यस्तो छ अब हाम्रो अवस्था, हाम्रो नेपालको अवस्था यस्तो छ। यी कोही पनि हुँदैन। यी कोही छ त यहाँ? यी कोही छैन। ल कहाँ गएको हो त? ल पुरै, ल कोही छैन यहाँ। यहाँ मलाई पेट दुखेर मर्न लाग्यो हजुर। ए हजुर, को हुनुहुन्छ? पेट दुखो हजुर, ढोका खोल्नुहोस् हजुर, बोल्नुहोस् हजुर, को हुनुहुन्छ? कोही छैन। ल कोही छ त यहाँ? कोही छ? खोइ कोही छ यहाँ? कोही छैन। बुढी कस्तो लागिरहेछ कोही स्वास्थ्य चौकीमा नहेर्दाखेरि? यता हेर्न, यता हेर्न हौ। ओ बुढी कस्तो लागिरहेछ भन्न त? कस्तो अनुभव भइरहेछ तिमीलाई? यता हेर त, तिमी त साह्रै राम्री भएर आएको छौ होइन, त्यही भएर हो। तर यो स्वास्थ्य चौकीमा किन हो मान्छे कोही छैन? यो ढोका लगाइरहेको थियो, भोटे टाल्चा लगाएको थियो, म लगाइदिन्छु ढोका पनि। गाइज यस्तो हुन्छ यो, ए यसरी लगाएको थियो, यसरी लाएर यो भोटे टाल्चा लाएर गएको थिएँ, यस्तो गरेर ल कोही छैन। उतापट्टि त लगाइराखेको छ, यो त मैले अहिले उ गरिदिएको, बन्दै छ। ल यहाँ कोही छैन। यहाँको सरकारी कर्मचारी कहाँ गए? यसरी सरकार हजुर मलाई टिकट काटिदिनुहोस् हजुर। ल नि यहाँ भगवती विक रे, यो को हो यो भगवती विक भन्ने मान्छे? यी आइडी कार्ड पनि छोडेर आइडी कार्ड फालेर यस्तो लावारिसे तरिकामा कहाँ जानुभयो? यस्तो हुन्छ सरकारी कार्यालय यसरी बन्द गरेर जान पाइन्छ? यसरी दिउँसै दिनदाडै सरकारी कार्यालय बन्द गरेर जान पाइन्छ? आज के बार हो? आज बिदाको दिन पनि होइन, किन बन्द भइरह यहाँ? सरकारी कार्यालय बन्द गरेर कहाँ गए मान्छे यहाँको? स्पष्ट रूपमा म सोध्नेछु यहाँका मान्छेसँग, कार्यालय प्रमुखलाई फोन गर्नेछु, दुनियाँ दिमाना यताउता गर्नेछु। यहाँनिर टक्क हुन्छ, यहाँ मान्छे को आउँछ म यहाँ नआउन्जेलसम्म बस्नेछु। के को आएको यहाँ? हेर्नुहोस् गाइस, अब यस्तो छ आज स्वास्थ्य चौकीमा। ए सिद्धिचरण नगरपालिका स्वास्थ्य चौकी ओखलढुङ्गा, सिनपा 11 प्रदेश नम्बर 1 नेपाल लेखेको छ। तर यहाँ भन्ने कोही चरमोचो छैन। मलाई पेट दुखेर म मर्न लाग्यो हजुर। चौकीमा तपाईँहरू आशा बोकेर आउनुहुन्छ, तपाईँहरूले निराशा पाउनुहुन्छ। स्वास्थ्य चौकीमा तपाईँहरूले उपचार पाउँछु भनेर आउनुहुन्छ, झन् बिमारी हुनुहुन्छ तपाईँहरू। हेर्नुहोस् भोटे तालता लागेको दिनदहारै, दिनदहारै भोटे तालता लागेको छ यसमा, हेर्न सक्नुहुन्छ। ए स्वास्थ्य चौकीको अगाडि थिएँ म, कोही मान्छे छैन, सबतिर बन्द छ। मैले सबैतिर घुमिसकेँ, मान्छे कहाँ गए?